हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ 12 गाउँ भर्सेस छक्का पन्जा मुभीको बारेमा। दर्शकबिन, अहिले यो बडा दशैंमा रिलिज हुन लागेका यी दुई ठुला मुभी निकै नै चर्चामा आएका छन्। यी दुई सँगै रिलिज हुन लागेका मुभीहरू मध्ये छक्का पन्जा 5 ले हिजो मात्र आफ्नो टिजर रिलिज गरेको छ। टिजर रिलिज गरेसँगै अहिले छक्का पन्जाका फ्यानहरू मुभी हेर्नको लागि निकै आक्रोशक भएका छन् र छक्का पन्जा मुभीको गीतले नै अहिले बजारमा निकै तहल्का मचिँदैछ। एकातिर माग्ने बुढाको कमेडी र अर्कोतिर विराज भट्टका छोरा समीर भट्टको एक्सन। अब कुन मुभीले मार्ला त बाजी? दर्शकबिन, अब हामी जानौँ यी दुई मुभीको बारेमा। दर्शकबिन, अब हामी कुरा गर्नेछौँ छक्का पन्जा 5 मुभीको बारेमा। हजुरहरू सबैलाई थाहा नै होला, छक्का पन्जा मुभी नेपालकै निकै चर्चित मुभी रहेको छ। अहिलेसम्म छक्का पन्जा मुभीलाई कसैले पनि फ्लप गर्न सकेको छैन। नेपाली सिनेमामा एकदमै दर्शकहरूले रुचाएको मुभी हो छक्का पन्जा। छक्का पन्जा फिल्मको रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छैन। छक्का पन्जा मुभी सबै नेपाली हास्य कलाकारहरू समेटेर तयार गरिएको निकै चर्चित मुभी, जसको निर्देशक दिपाश्री निरौला रहेकी छिन्। माग्ने बुढाको कमेडीले गर्दा छक्का पन्जा 1 देखि 5 सम्म निकै चर्चामा आएको छ। अहिले त छक्का पन्जा फिल्मको गीतले नै निकै तहल्का मचाउँदैछ। र कुरा गरौँ 12 गाउँ। विराज भट्टको आफ्नै निर्देशकमा तयार गरिएको यो मुभीमा मुख्य भूमिका विराज भट्ट र उनका आफ्नै छोरा समीर भट्टको रहेको छ। नेपाली सिनेमा जगतमा पहिलो पटक आउँदैछ निकै एक्सन मुभी। नयाँ क्यारेक्टर नयाँ एक्टरका साथ यो मुभी निकै एक्सन रोमान्टिक रहेको पाइन्छ। पहिलो पटक विराज भट्टको छोराले नेपाली सिनेमामा निकै एक्सन मुभी लिएर डेब्यू गर्दैछन्। यी दुई ठुला मुभी एकै दिनमा रिलिज हुँदै गर्दा अहिले यो बडा दशैं सिनेमा घरमा निकै तहल्का मचिनेछ। साथीहरू, हजुरहरूलाई के लाग्छ कुन मुभी हिट होला र हजुरहरूलाई कुन मुभी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यी दुई मध्ये हजुरहरूलाई हेर्न मन लागेको मुभीको नाम कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला।